एक महिना अघिको तथ्याङ्क मात्रै हेर्ने हो भने छडको मूल्यमा प्रति किलोग्राम 8 देखि 10 रुपियाँसम्मले वृद्धि भएको छ भने सिमेन्टमा 100 रुपियाँसम्म वृद्धि भएको छ। यसरी उद्योगीहरूले निर्माणजन्य वस्तुमा एकाएक मूल्य वृद्धि गर्नु कमिसनको खेल भएको भन्दै उपभोक्ता अधिकार कर्मीले भने विरोध जनाएका छन्। उद्योगी र सरकार मिलेर कार्टेलिङ गरेको उपभोक्ता अधिकार कर्मी ज्योति बानियाको दावी छ।
प्रत्येक सरकार जानुभन्दा पहिला व्यापारीहरूको व्यापक चलखेल रहन्छ। सरकार ढल्नुभन्दा पहिला व्यापारीको जति धेरै ट्रान्जिसनल भयो, जति धेरै सङ्क्रमण बढी भयो, त्यति धेरै व्यापारीको चलखेल हुन्छ। चलखेलको उदाहरण अहिले रड, डन्डी, त्यसपछि सिमेन्टमा देखिया छ। त्यहाँ तपाईँले हेर्नु भने एक महिना अगाडिभन्दा अहिले 20 रुपियाँदेखि 50 रुपियाँसम्म फरक भइसकेको छ प्रति किलो।
पछिल्लो समय अप्रत्याशित रूपमा सिमेन्ट र स्टिल छडको मूल्य बढेको व्यवसायीहरू बताउँछन्। निर्वाचन अघि 78 रुपियाँ किलोमा कारोबार भएको स्टिल छडको मूल्य 85 रुपियाँ पुगेको छ भने एक बोरा सिमेन्टको मूल्य 810बाट बढेर 910सम्म पुगेको छ। बजारमा निर्माण सामग्रीको मूल्यमा वृद्धि भएको गुनासो आएपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन थालेको छ।
तत्कालीन रूपमा गर्नको लागि एउटा टिम, चार्टर एकाउन्टेन्ट सहितको टिम मैले चाहिँ तराईका केही सिमेन्ट उद्योगहरूमा मूल्य विश्लेषण गर्ने, के कारणले मूल्य बढेको हो, किनभने हामीले यो सिमेन्ट भन्ने कस्तो रहेछ भने यसको चाहिँ मूल्य विश्लेषण नगरिकन यसको दाम किन बढ्यो भन्ने कुरो थाहा हुँदैन। अब उहाँहरूलाई अहिले हामीले सोद्धाखेरि कहिले क्लिङ्करको कुरा देखाउनुहुन्छ, कहिले ढुवानीको कुरा देखाउनुहुन्छ, कहिले ढुवानी व्यवसायीहरूले भाडा बढेर हामीले चाहिँ भाडा बढेको हो भन्नुहुन्छ, कहिले होइन, कहिले चाहिँ ट्रकले नै भाडा बढायो भन्नुहुन्छ, कहिले क्लिङ्करका कुराहरू निकाल्नुहुन्छ।
विभागले तराईमा रहेका उद्योगको अनुगमनका लागि टोली पठाइसकेको जनाएको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले मूल्य वृद्धिका बारेमा पटक पटक उद्योगीहरूलाई सोधपुछका लागि बोलाए पनि अटेर गरेर बसेको जानकारी दिनुभयो। उहाँले 24 घण्टाभित्र सत्य तथ्य बुझेर उद्योगीलाई कारबाही गर्ने समेत दावी गर्नुभएको छ।
यो यदि कार्टेलिङ हो भने सायदै हामी आजभोलि भित्रै एउटा कडा एउटा चाहिँ हामी यसमा चाहिँ कडा कदम अगाडि म सार्दै छु, अगाडि जाँदैछु म। यसले व्यवसायीहरूलाई पर्ने जुन मार्का हो, सायद मार्का पर्ला नै, अलिक कडा तरिकाले जान्छु म। सायद आज 24 घन्टाभित्र नै म कडा तरिकाले जाँदैछु यो विषयमा।
उता नेपाल सिमेन्ट उत्पादक संघले भने उत्पादन र ढुवानी लागत बढेकोले मूल्य बढाउनु परेको जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा फलामे कच्चा पदार्थ बिलेटको मूल्य बढेको भन्दै फलामे डन्डीको मूल्य पनि बढाएको जनाएको हो। सिमेन्ट र छडमा एक्कासी मूल्य वृद्धि गरिँदा भूकम्प प्रभावित जिल्लाका भूकम्प पीडित, सर्वसाधारण र ठूला आयोजनाहरूमा प्रभाव पर्ने भएको छ। निर्माण व्यवसाय महासंघले पनि विभिन्न प्रकारका निर्माण सामग्रीमा बढेको मूल्य तत्काल फिर्ता गर्न माग समेत गरेको छ। सिमेन्ट, छड र बालुवामा भएको मूल्य वृद्धिले निर्माण प्रक्रिया रोकिने नभई समग्र अर्थतन्त्रमा समेत प्रत्यक्ष असर गर्ने भएकोले बिना शर्त बढेको मूल्य फिर्ता गर्न पहल गरिदिन समेत सरकारसँग महासंघले माग गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।